गीत सङ्गीतको क्षेत्रमा राज गरिरहनुभएका राई is king राजेश पायल राईज्यू जस्तो मान्छेले चाहिँ सन्तोष भाइको बारेमा चासो व्यक्त गर्नु हामीलाई एउटा सौभाग्यको कुरा म ठान्दछु र हामी सबै टिमको तर्फबाट त्यही कुरा हामीले गरिरहेका छौँ। र यो कुराहरू आइसके पश्चात हामीले आधिकारिक रूपमा एउटा नम्बर छोडेका थियौँ र त्यो नम्बरमा अहिले सम्पर्क चाहिँ भएको छैन, तर मेसेजमा हाम्रो सम्पर्क भइरहेको छ। र उहाँले अहिले कार्यव्यस्तता निकै नै रहेको कारणले विदेशतिर जाने कार्यक्रम गर्नु जानुपर्ने भएको कारणले अहिले थोरै समय अलिकति छैन। अनि र उहाँले सहयोग पठाउँछु भनेर भनिसक्नु भएको छ। तर सन्तोष भाइलाई नितान्त व्यक्तिगत तरिकाले म भेट्न चाहन्छु, कसरी भेट्ने भन्ने उहाँको जुन एउटा स्ट्याटस रहेको थियो त्यसलाई मध्यनजर गर्दै हामीले सम्पर्क गर्दाखेरि उहाँले भोइस मेसेजहरू पठाउनु भएको छ र त्यो भोइस मेसेजहरूमा उहाँले पोजिटिभ कुराहरू गर्नुभएको छ। कति के गर्नुपर्ने, मेरो तर्फबाट म सहयोग गर्छु, आर्थिक सहयोग गर्नु पर्यो क्युआर पठाउनु, तपाईँहरूको क्युआर पठाइदिनु, म सहयोग गर्छु। र सन्तोष भाइ साइकेट्रिकको बिमारी हुनुहुँदो रहेछ, बिस्तारै निको हुन्छ, निको भइसकेपछि भाइसँग म एउटा गीत पनि गाउने खालको त्यस्तो खालको एउटा कुराहरू पनि गर्नुभएको छ होइन। गीत सङ्गीतमा चाहिँ अब निको भइसकेपछि कुरा गरौँला भन्ने खालको उहाँले त्यो खालको प्रतिक्रिया दिनुभएको छ। त्यो हाम्रो टिमको लागि र सन्तोष भाइको लागि एउटा नयाँ अवसर पनि हुनसक्छ। एउटा राजेश पायल राई, राई is king, गीत सङ्गीतको बादशाह जस्तो मान्छेले चाहिँ यस्तो खालको सन्तोष भाइको बारेमा चासो व्यक्त गर्नु एउटा खुसीको कुरा, त्यतिकै पनि खुसीको कुरा हो। र बाँकी कुराहरू अहिले हामीले पैसाको भन्दा पनि सन्तोष भाइलाई, पैसाको त ठिकै छ, छँदैछ, हामी आम दर्शक महानुभावहरूले पठाइरहनु भएको छ सन्तोष भाइको स्वास्थ्यको खर्चको लागि उहाँले पठाइरहनु भएको छ, त्यसमा हामी एकदम खुसी छौँ। र जुन राजेश पायल राईज्यूको उहाँको प्रतिक्रिया चाहिँ अहिले हामीले क्युआर पठाइदिएको छैनौँ उहाँलाई, किनभने पैसाभन्दा पनि सन्तोष भाइसँग उहाँको भेटघाट होस् भन्ने हाम्रो, प्रत्यक्ष रूपमा भेटघाट होस् भन्ने हाम्रो चाहना छ।
प्रत्यक्ष रूपमा होइन, हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी सन्तोष परियारको स्वास्थ्यको लागि हामी तीव्र गतिमा अगाडि बढिरहेछौँ। सम्पूर्ण हाम्रो आमा बुबा दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा बस्नुहुने सम्पूर्ण सहयोगी मनहरूले हाम्रो सन्तोष परियार भाइको हिजोको दिन कस्तो थियो र आजको दिन कस्तो भइसक्यो त तपाईँहरूले निहालिसक्नु भएको छ र त्यो दिन देखेर तपाईँहरूले साथ सपोर्ट गरिरहनु भएको छ। र आज चाहिँ विशेष गरी यहीँ तपाईँहरूले देखिरहनु भएको छ हाम्रो टिकाधन राई हुनुहुन्छ, उहाँले र उहाँको सम्पूर्ण टिम हामी सबैले गर्दा आज यसरी सन्तोष भाइलाई हामीले परिवर्तन गर्दै आइरहेका छौँ। र आज चाहिँ बिहानको क्रममा मर्निङ वाक भाइसँग जगिङ गर्दै गर्दै टिकाधन दाजुको यहाँनिर खेतबारीमा हामी आइसकेका छौँ र टिका दाइले सन्तोष भाइलाई के के कुरा भिजिट गराउनु भयो, के के देखाउनु भयो भन्ने कुरा अब हामी कुरा गर्नेछौँ। नमस्कार टिका दाजु।
ए नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम फिट एन्ड फाइन।
अनि के गर्दै हुनुहुन्थ्यो यहाँ हामी आउँदाखेरि, तपाईँ के के गरिरहनु भएको थियो?
म चाहिँ अब सन्तोष भाइको काममै नै कुद्दै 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 गर्दाखेरि खेतीमा आउनु पनि त्यति साह्रो भ्याएको थिइनँ। अब म चाहिँ अब खेती किसानको छोरो भन्दा पनि फरक नपर्ला, सबैजना खेती किसान त अलिअलि गरिन्छ, तर अलिक खेती किसान पनि अब समयअनुसार गर्नुपर्ने हुन्छ। अब पानी अहिले परेको परेको कारणले गर्दा म खेतीमा आएको थिइनँ र आज चाहिँ बिहान बिहानै घरमा मुख नधोइकन खेती आएको थिएँ। अनि फेरि सन्तोष भाइसँग हिजो कुरा पनि भएको थियो, दाजु म काम खोजिदिनु, म खेती गर्छौ त, खेतीमा खेत गर्छौ त भन्दाखेरि खेत गोड्छु भन्ने कुराहरू गरेपछि अनि अहिले चाहिँ म खेतीमा आएको थिएँ।
हो सन्तोष भाइ।
अनि ठ्याक्क हाम्रो ग्रुपिङ कल भयो, अनि भएपछि अनि हाम्रो सुरज भाइलाई नै लिएर आउनु नि त, राति सुरज भाइहरू हामीसँगै बसेको थियौँ, तर हामी चाहिँ अब लाइभ गरिवरी फर्क्यौँ घरतिर र सुरज भाइले चाहिँ सन्तोष भाइसँग बसेको थियो। अनि त्यस कारणले गर्दाखेरि लिएर आउनु नि त, मर्निङ वक गर्दै सन्तोषलाई यहाँनिर रिफ्रेसमेन्ट गराउँ, उहाँ अलिकति माइन्ड टेस्ट गराउँ भनेर चाहिँ आज यहाँ सन्तोष भाइलाई आज यहाँ लिएर आएको होइन।
ल्याउनु भयो। अनि सन्तोष भाइले ल्याइसकेपछि अब काम गर्ने कुरो पनि गर्नुभयो। अनि भाइले के काम गर्ने कुरा गर्नुभयो कि गर्दिनँ भन्ने कुरो भयो, तपाईँको यो बगैँचा त्यो धानको के के कुराहरू देखाउनु भयो?
आज सम्पूर्ण कुराहरू म तपाईँहरूलाई बिस्तारै सुनाउँछु। अब सन्तोष भाइले आउँदाखेरि सोचेको होला सन्तोष भाइले दुई चार गरा भनेर, तर सन्तोष भाइलाई आउनु साथ खेती हेर्दाखेरि सन्तोष भाइको रेकर्ड छुटी गइहाल्यो। म त एक दुई गरा पो भनेको त यति धेरै रहेछ भनेर सन्तोष भाइ त म त गर्दिनँ गर्दिनँ भन्ने खालको एक प्रकारको कुरा भयो।
हो सन्तोष भाइ?
अनि सन्तोष भाइलाई होइन, सन्तोष भाइ, म सन्तोष भाइलाई 700 रुपियाँ दिनको दिन्छु, खानु पनि दिन्छु, खाजा पनि दिन्छु, खाना पनि दिन्छु भनेको गर्नु र भन्ने खालको एउटा के भन्छ अब एउटा डेलीमा दोधारे खालको एउटा प्रतिक्रिया सन्तोष भाइबाट पायो।
हो सन्तोष भाइ, लु दाइ यहीँ हुनुहुन्छ, लु भन्नुहोस् त, भन्नुभएको हो कि होइन?
कसो हो नि। अनि
अनि काम गर्ने सोचमा कि के छ तपाईँको विचार?
काम गर्ने सोचमै हो, तर धेरै रहेछ, एकजनासँग काम गर्नुपर्छ अहिले एक दुई दिनपछि।
एक दुई दिनपछि गर्नुहुने?
हजुर, अलिक झार परोस्, म पनि छु, म पनि सघाउँछु।
सन्तोष भाइ त्यस पछाडि सन्तोष भाइले चाहिँ त्यो कुरा गरिसकेपछि अनि पछाडि फेरि म पनि गर्छु, दाजुभाइसँगै गर्नुपर्छ भनेपछि अनि सन्तोष भाइले अँ हुन्छ दाजु त्यसो भने गर्छु भन्ने कुराहरू पनि गर्नुभयो होइन।
हजुर, हुन्छ।
अनि त्यो कारणले गर्दाखेरि आज यो त्यो अन्यथा नलिनु होला, दर्शक महानुभावहरूले अन्यथा नलिनु होला। सन्तोष भाइले काम गराउनुको लागि चाहिँ लिएको होइन, यहाँ काम गराउनु त्यो हाम्रो उसले पनि दिँदैन अहिले, हाम्रो त्यो के भन्छ विवेकले पनि दिँदैन।
हजुर।
सन्तोष भाइ अहिले बिमारी नै हुनुहुन्छ होइन। अब सन्तोष भाइको प्रतिक्रिया हेर्नलाई चाहिँ हामीले सन्तोष भाइको माइन्ड टेस्ट गराउन चाहिँ यहाँ लिएको र अलिकति त्यो घरमै रुममै बसिराख्ने हुँदाखेरि त्यो दिमागमा हरेक कुराहरू खेल्ने हुँदाखेरि त्यो नखेलोस्, सन्तोष भाइको दिमागदेखि त्यो कुराहरू हटाउँ भन्ने एउटा खालको त्यो जुन सोचाइ थियो, त्यो भएर हामीले यहाँ यो मेरो खेतीमा लिएर सन्तोष भाइलाई सुरज भाइले लिएर आउनु भनेर चाहिँ मैले भनिसकेपछि सुरज भाइले ल्याइसकेपछि यो कुराहरू भयो। र यहाँ अब यी निङ्गुरे पनि सन्तोष भाइले जान्दो रहेछ, चिन्दो रहेछ। झन्डै झन्डै बाहिर हेर्दाखेरि लगभग लगभग 100 रुपियाँको निङ्गुरे पनि हामीले टिप्यौँ। एकदम यो फेरि अर्ग्यानिक छ, यहाँ वरिपरि निङ्गुरेहरू छ, हामीले यो चाहिँ पालेर राखेको। तर कति कुराहरू चाहिँ अब यहाँ आएर गेट अहिले मैले त्यहाँनिर भत्काएको छु पानी ल्याउनुलाई त्यो वाल, त्यस कारणले गर्दाखेरि मान्छेहरू पसेर टिप्ने पनि गर्नुहुन्छ।
हुन्छ। यो निङ्गुरे चाहिँ यो तपाईँले खानुलाई कि भाइलाई खानुको लागि टिप्नुभयो कि?
यो चाहिँ अब भाइ त अब होटलमा खाइहाल्छ, होटलको साउजी साउनीहरूले दिइहाल्छ हरेक कुराहरू। अब यो चाहिँ घरैको लागि हो। अब सन्तोष भाइ अब
भाइ निङ्गुरे खाने कि नखाने भाइ?
नखाने, भाइलाई चाहिँ के मनपर्छ, चिकन क्वाक क्वाक मनपर्छ होइन।
नखाने? मन पर्दैन हो?
अनि त्यही भएर अनि अब यहाँको अब यता यता पनि देखाउनु होला क्यामेरा। यो हाम्रो जामुन तपाईँहरूले मेरो भिडियोमा मेरो युट्युबमा हेरिसक्नु भएको छ होला, जामुनको वाइन मैले बनाएको छु। त्यो वाइन चाख्नुहुन्छ भने तपाईँलाई इति इति चाहिँ पाउनुहुन्छ है, सम्पर्क गर्नुहोला। अनि यहाँनिर यहाँ अम्बकको बोटहरू छ, यहाँ यता अम्बकको बोट पनि देखाउनु होला। यो एक हाँगा चाहिँ हावाले भाँचेर झरेछ है। अनि यो अम्बक लटर अम्बक फलेको छ माथि, टिपेर खाने अहिले क्षमता छैन हाम्रो। अहिले मुनि भएको हामीले अघि सन्तोष भाइले यहाँ गोजीमा पनि हालेको होला कि छैन। अनि त्यत्रो 8-10 दानाभन्दा धेरै मजाले खाइसक्यो सन्तोषले।
खाइसक्यो केटाले साह्रै मिठो गरी।
अनि मेरो भर्खर यहाँ आँपहरू रोपेको छु मसिनो मसिनो, तर बिरुवा राम्रो छैन, फारमबाट ल्याएको छानिसकेको बिरुवाहरू। अनि 4-5 झाङ छ आँपको बोट, अनि लिचीको बोट 10 झाङ रोपेको थिएँ, तर 2-3 झाङ मात्रै बाँचेर, तर सानो सानो पोत्रा छ। र यस्तै छ, यहाँ झोरगारी छ, फार्नु पाएको छैन, समय अलिकति नभएको कारणले सन्तोष भाइको पछि हामी लागेको लागेको छौँ, त्यस कारणले गर्दाखेरि अलिकति गाह्रो भइरहेको छ हामीलाई।
ल यो सन्तोष भाइको स्वास्थ्यको लागि चाहिँ तपाईँहरूले कहाँ कहाँ जानुभयो, के के कुराहरू अगाडि बढाइरहनु भएको छ?
र सन्तोष भाइको लागि भन्दा पनि सन्तोष भाइलाई जुन हामीले उद्धार गरेको अवस्था थियो र त्यस पश्चात हामीले धेरै ठाउँ विभिन्न ठाउँहरूमा हामी पुगिसकेको छौँ। हाम्रो टोलीले विभिन्न क्षेत्रमा हामीले टोलीले लगिसकेका छौँ। जस्तै सुरुमा हामीले घोपा क्याम्प सुरुमा हामीले इटहरी मेडिकलमा लग्यौँ, त्यहाँनिर हामीले सबै बडीको जुन रगत परीक्षण गरौँ, जसमा चाहिँ हरेक कुराहरू त्यहाँनिर छ कि छैन, रोगहरू सरुवा रोगहरू छ कि छैन, भाइलाई अलिकति घातक खालको रोगहरू छ कि छैन भन्ने कुराहरू पनि हामीले त्यहाँ हेऱ्यौँ।
हजुर।
र त्यो रिपोर्ट आएपछि नर्मल आइसकेपछि हामीले फेरि भाइको फर्दर ट्रिटमेन्टको लागि हामीले घोपामा लग्यौँ।
धरान घोपा लानुभयो होइन?
धरानमा लगिसकेपछि त्यहाँ हामीले एपोइन्टमेन्ट लिएको थियौँ बुझेर, को चाहिँ त्यहाँनिर अलिकति सिनियर हुनुहुन्छ भन्दाखेरि साइकेट्रिकको डक्टरकोमा लाँदाखेरि त्यहाँनिर धनरत्न शाक्य हुनुहुँदो रहेछ, उहाँ सर प्रोफेसर हुनुहुन्छ साइकेट्रिक डिपार्टमेन्टको। र उहाँले हेर्नुभयो र उहाँले सम्पूर्ण हिस्टोरीहरू सोध्नुभयो र हामीले जानेको जति पनि हामीले भेटे अनुसार भेटे पछाडिको इतिहासहरू हामीले बताइदियौँ। त्यस पश्चात उहाँले सन्तोषसँग पनि कुरा गर्नुभयो र दबाईहरू दिएर फलोअपमा बोलाउनु भयो। र त्यस पश्चात हामीले दबाई खाँदै खाँदै गर्दाखेरि हामीले इटहरीमा रहेको पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा भाइको स्वर कस्तो छ, के छ, तालहरू कस्तो छ भन्ने कुराहरू त्यहाँ गएर त्यहाँनिर गएर हामीले परीक्षण गरियो र त्यहाँका जुन हुनुहुन्थ्यो सञ्चालक अथवा त्यहाँको प्रोपाइटर, उहाँ एउटा सङ्गीत क्षेत्रको पनि हुनुहुन्थ्यो र वाद्य वादकमा उहाँ निपुण पनि हुनुहुन्छ। उहाँले सन्तोष भाइको एकदम राम्रो छ, सिकेर गाउँदाखेरि निखार आउँदाखेरि चाहिँ सन्तोष भाइले आगो बाल्छ भन्ने खालको कुराहरू, हजुर भविष्यमा आगो बाल्छ भन्ने खालको कुराहरू गर्नुभयो।
भविष्यमा गर्छ होइन?
र त्यस पश्चात हामीले फेरि त्यहीँबाट हामी फेरि निषाद सङ्गीत विद्यालयमा पनि गयौँ, जुन चाहिँ सङ्गीत चोकमा रहेको छ। र त्यहाँ पनि हामीले अनुरोध गरेर त्यहाँ जाँदाखेरि त्यहाँ पनि त्यहाँ सङ्गीतको टिचरहरू हुनुहुन्थ्यो, म्याडम र सर। उहाँले पनि त्यो एउटा ताल र सुर र ताल हुँदो रहेछ सङ्गीतको होइन, अनि त्यो सुर तालहरू पनि ठिक ठिकै तर अलिकति रियाज गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभयो। र यदि सन्तोष भाइ निको भएर सन्चो भएको खण्डमा हामी उहाँलाई चाहिँ निःशुल्क यहाँ हामी प्रशिक्षण गर्छौँ भन्ने कुराहरू उहाँहरूबाट पोजिटिभ मेसेज आइसकेपछि हामी त्यस पश्चात हामी फेरि हामी कुदिरै रहौँ, हाम्रो निरन्तर जारी रहँदाखेरि फेरि हामी आयुर्वेदिकमा एउटा प्रदेश स्तरीयकै डक्टर हुनुहुन्छ, एकदम अलिकति निकै राम्रो खालको डक्टर हुनुहुन्छ। उहाँ चाहिँ आरोग्य आयुर्वेदिक इटहरीमै पर्छ होइन।
हुन्छ।
त्यहाँ पनि हामी गयौँ र त्यहाँ पनि हामीलाई निःशुल्क नै उहाँले सम्पूर्ण दबाईदेखि लिएर जुन उहाँको चेक जाँचहरू सम्पूर्ण निःशुल्क गरिदिनु भयो र उहाँले पनि हामीलाई सहयोग गर्नुभयो र उहाँहरूको भनाइ पनि एउटै रह्यो। जस्तै जुन चाहिँ धनरत्न शाक्यज्यू साइकेट्रिक डिपार्टमेन्टको प्रोफेसर हुनुहुन्छ, उहाँले भने जस्तै त्यहाँ तल पनि कुरा गर्नुभयो। र त्यस पश्चात फेरि हामी यसरी नै हामी जाँदै जाँदै गर्दा विभिन्न ठाउँहरूमा हामी अब एक्टिभिटिजहरू गरिरह्यौँ। जस्तै हामी भाइलाई जनता कलेजतिर, स्टेडियमतिर, विभिन्न व्यायामशालातिर, अनि हामीले यो तालतलैयातिर मर्निङ वाक गर्दै गर्दै विभिन्न ठाउँतिर हामीले भाइलाई लाँदै गर्दाखेरि हजुर, अनि अन्तिममा फेरि हामीले सबैको आम दर्शक महानुभावहरूको चिन्ता र उहाँहरूको सरोकार र उहाँहरूको जुन सुझाव सल्लाह अनुसार हामीले काठमाडौँ पनि सन्तोष भाइलाई लिएर गयौँ।
हजुर। हजुर। अनि काठमाडौँतिर पनि लानुभयो होइन? रिक्वेस्टमा, सल्लाह सुझावमा।
र काठमाडौँ लाँदाखेरि अब धेरै जम्बो टिम चाहिँ किन जानु पर्यो भन्ने प्रश्नहरू पनि आएको थियो। र त्यसमा चाहिँ हामीलाई अब किनभने हामी टिम भएको कारणले र हामीलाई गाडी चाहिँ अब निःशुल्क जस्तै उपलब्ध गराइदिनु भएको थियो र हामी त्यसरी हामी काठमाडौँ गयौँ। र काठमाडौँमा हामी भाइलाई पाटन हस्पिटलमा हामीले भाइलाई त्यहाँ चाहिँ देखाइयो।
हजुर।
र त्यहाँको साइकेट्रिक डिपार्टमेन्टबाटै हामीले त्यहाँ देखाउँदाखेरि चाहिँ त्यहाँ एउटा लेडी सिनियर डक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ जुन कुरा धनरत्न शाक्यज्यूले चाहिँ जुन कुरा लेखिदिनु भएको थियो त्यही कुराहरू उहाँले पनि लेखिदिनु भयो। तर हामीले त्यो
काठमाडौँमा पनि कस्तो रिपोर्ट नर्मलै आयो कि?
काठमाडौँमा पनि जे यहाँ थियो त्यही खालको आयो होइन।
त्यही। हजुर।
उहाँ हामीले यताको रिपोर्ट केही देखाएका थिएनौँ र फाइनल्ली उहाँले जुन प्रिस्क्रिप्सनहरू लेखिदिनु भयो र उहाँले सम्पूर्ण कुरा कागजपत्र लेखिदिइसकेपछि हामीले यहाँ पनि यसरी देखाएका थियौँ भनेर भन्दाखेरि ठ्याक्क जोदाउँदाखेरि एउटै सबै कुरा एउटै मिल्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले पनि भन्नुभयो तपाईँहरूले धरानमै प्रोफेसरलाई देखाउनु भएको रहेछ, अब उहाँले नै हेर्दा पनि हुन्छ, नभए काठमाडौँ 2 महिनापछि लिएर आउँदा पनि हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो। र दबाई चाहिँ
हजुर। अनि अन्त्यमा अहिले सामाजिक सञ्जालभरि सन्तोष परियार भाइको गीत सुनेर सबैले खुसी सपोर्ट पनि गरिरहनु भएको छ र प्राय सन्तोष परियार भाइले चाहिँ राजेश पायल राईको गीत धेरै गुनगुनाउनु पनि हुन्छ र आम दर्शकले पनि मन पराएर राजेश पायल राई ज्यूसम्म पुर्याइदिनु भएछ र उहाँले पनि स्ट्याटसमा लेख्नु भएको थियो र यति मिल्छ भने र काठमाडौँ भयो भने सायद भेट्न सहज हुन्थ्यो, होइन भने उपचार गर्ने खर्चहरू म पठाइदिन्छु। यस्तो भेट कुराहरू गर्दै गर्दाखेरि उहाँलाई भेटाउन कतिको सम्भव छ छैन, के छ तपाईँहरूको अब धारणा आगामी आउने दिनमा यो?
यो एउटा एकदम खुसीको कुरो हो। एउटा गीत सङ्गीतको क्षेत्रमा बादशाह
सन्तोष भाइ एकछिन।
गीत सङ्गीतको क्षेत्रमा राज गरिरहनुभएका रा is king राजेश पायल राईज्यू जस्तो मान्छेले चाहिँ सन्तोष भाइको बारेमा चासो व्यक्त गर्नु हामीलाई एउटा सौभाग्यको कुरा म ठान्दछु र हामी सबै टिमको तर्फबाट त्यही कुरा हामीले गरिरहेका छौँ। र यो कुराहरू आइसके पश्चात हामीले आधिकारिक रूपमा एउटा नम्बर छोडेका थियौँ र त्यो नम्बरमा अहिले सम्पर्क चाहिँ भएको छैन, तर मेसेजमा हाम्रो सम्पर्क भइरहेको छ। र उहाँले अहिले कार्यव्यस्तता निकै नै रहेको कारणले विदेशतिर जाने कार्यक्रम गर्नु जानुपर्ने भएको कारणले अहिले थोरै समय अलिकति छैन।
हजुर
अनि र उहाँले सहयोग पठाउँछु भनेर भनिसक्नु भएको छ। तर र सन्तोष भाइलाई नितान्त व्यक्तिगत तरिकाले म भेट्न चाहन्छु, कसरी भेट्ने भन्ने उहाँको जुन एउटा स्ट्याटस रहेको थियो त्यसलाई मध्यनजर गर्दै हामीले सम्पर्क गर्दाखेरि उहाँले भोइस मेसेजहरू पठाउनु भएको छ र त्यो भोइस मेसेजहरूमा उहाँले पोजिटिभ कुराहरू गर्नुभएको छ।
हजुर
कति के गर्नुपर्ने, मेरो तर्फबाट म सहयोग गर्छु, आर्थिक सहयोग गर्नु पर्यो क्युआर पठाउनु, तपाईँहरूको क्युआर पठाइदिनु, म सहयोग गर्छु। र सन्तोष भाइ साइकेट्रिक को बिमारी हुनुहुँदो रहेछ, बिस्तारै निको हुन्छ, निको भइसकेपछि भाइसँग म एउटा गीत पनि गाउने खालको त्यस्तो खालको एउटा कुराहरू पनि गर्नुभएको छ होइन। गीत सङ्गीतमा चाहिँ अब निको भइसकेपछि कुरा गरौँला भन्ने खालको उहाँले त्यो खालको प्रतिक्रिया दिनुभएको छ।
हजुर
त्यो हाम्रो टिमको लागि र सन्तोष भाइको लागि एउटा नयाँ अवसर पनि हुनसक्छ। एउटा राजेश पायल राई रा is king, सङ्गीत गीत सङ्गीतको बादशाह जस्तो मान्छेले चाहिँ यस्तो खालको सन्तोष भाइको बारेमा चासो व्यक्त गर्नु एउटा खुसीको कुरा, त्यतिकै पनि खुसीको कुरा हो। र बाँकी कुराहरू अहिले हामीले पैसाको भन्दा पनि सन्तोष भाइलाई पैसाको त ठिकै छ, छँदैछ, हामी आम दर्शक महानुभावहरूले पठाइरहनु भएको छ सन्तोष भाइको स्वास्थ्यको खर्चको लागि उहाँले पठाइरहनु भएको छ, त्यसमा हामी एकदम खुसी छौँ। र जुन राजेश पायल राईज्यूको उहाँको प्रतिक्रिया चाहिँ अहिले हामीले क्युआर पठाइदिएको छैनौँ उहाँलाई, किनभने पैसाभन्दा पनि सन्तोष भाइसँग उहाँको भेटघाट होस् भन्ने हाम्रो प्रत्यक्ष रूपमा भेटघाट होस् भन्ने हाम्रो चाहना छ।
हजुर, प्रत्यक्ष रूपमा होइन।
यदि उहाँले सन्तोष भाइलाई काठमाडौँ लिएर आउनु भन्नुभएको खण्डमा चाहिँ हामी सन्तोष भाइलाई केही सीमित व्यक्तिद्वारा लगेर हामी भेट गराउने हाम्रो चाहिँ इच्छा रहेको छ।
र अन्तमा आम दर्शक महानुभावहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
अन्तमा आम दर्शक महानुभावहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अनि यो जुन तपाईँहरूले देखाइरहनु भएको छ सन्तोष भाइको लागि माया, सद्भाव र सहयोग गरिरहनु भएको छ, यसरी नै सधैँभरि गरिरहनु होला। सन्तोष भाइ आफैमा एउटा टुहुरामाथि अब बुवा पनि आमा हुनुहुन्न, बुवा पनि हुनुहुन्छ, तर बुवा पनि अलिकति समस्या, अब बोल्न सक्नुहुन्न, कान सुन्नुहुन्न। त्यस कारणले गर्दा सन्तोष भाइलाई हामी सबैजनाले उसको एउटा भविष्य बनाऊँ, भविष्य सुनिश्चित गरिदिउँ र तपाईँहरूको साथ सहयोग बिना हामीले केही गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आम भगवान रूपी दर्शक महानुभावहरूलाई फेरि पनि सहयोगको लागि धेरै धेरै नमन र धन्यवाद व्यक्त गर्दछौँ र गर्दछु मेरो तर्फबाट व्यक्तिगत र हाम्रो टिमको तर्फबाट, र यसरी नै सहयोग गरिरहनु होला भन्न चाहन्छु।
ल
हस्, ल,
हजुर, अब यति नै।
सन्तोष भाइ के छ भन्नु दर्शक?
हजुर, मेरो धेरै धेरै आशा छ, माया प्रेम छ, मलाई पनि साथ सहयोग गर्नुलाई धन्यवाद।
हस्, धन्यवाद।
हजुर, अब।